नमस्ते सम्पूर्णमा, आज म हजुरहरूलाई लिएर जाँदैछु काठमाडौँ उपत्यकाबाट देखिने एउटा मात्रै ठाउँ, जहाँ पुग्नु हो भने हिमालदेखि तराईसम्म देख्न सक्नुहुनेछ। आउनुहोस्, साथ दिनुहोस् मलाई र हेर्नुहोस् त्यो ठाउँलाई। केबल कारको रोमाञ्चक यात्राले हरियाली, जङ्गल, उपत्यकाको दृश्य र टाढाबाट देखिने हिमालहरूलाई अझ नजिक अनुभव गराउँछ। केही मिनेटमै तपाईँ पुग्नुहुन्छ चन्द्रागिरीको शिखरमा। काठमाडौँ उपत्यकाको पश्चिममा अवस्थित चन्द्रागिरी हिल्स समुद्री सतहबाट करिब 2551 मिटरको उचाइमा अद्भुत प्राकृतिक सौन्दर्य र हिमालको श्रृङ्खला अवलोकन गर्न स्वर्ग समान स्थान हो। चन्द्रागिरीको शिखरमा अवस्थित भालेश्वर महादेव मन्दिर धार्मिक आस्थासँगै शान्त वातावरण खोज्नेहरूको प्रिय स्थल हो। यहाँको पूजापाठ र हिमालको दृश्यले एकसाथ अविस्मरणीय अनुभव दिन्छ। पुराण अनुसार यस भालेश्वर महादेवको कथा सतदेव र सतीदेवीको कथासँग यो स्थान सम्बन्धित मानिन्छ। सतीदेवीले पिता दक्ष प्रजापतिको यज्ञमा अपमान सहन नसकेर आत्मदाह गरेपछि भगवान शिवले उनको मृत शरीर काँधमा बोकेर ताण्डव नृत्य गर्नुभयो। कथा अनुसार सतीको शिर यसै भालेश्वर महादेवको स्थानमा खसेको मानिन्छ। त्यसैले यो स्थानलाई शक्तिपीठको रूपमा पनि मानिन्छ। भक्तजनहरू यहाँ रङ्गीन धागो वा रिबन बाँधेर र ताला झुन्डाएर आफ्नो मनोकामना भगवान शिवलाई अर्पण गर्छन्। विश्वास अनुसार तबसम्म ताला यहाँ रहन्छ र धागो खुल्दैन तबसम्म मनोकामना सुरक्षित रहन्छ र अन्ततः पुरा हुन्छ। यहाँबाट देखिने गणेश, लामटाङ, मनासलु र अन्नपूर्ण हिम श्रृङ्खला साथै काठमाडौँ उपत्यकाको पुरै दृश्य प्रत्येक पर्यटकलाई क्यामेरामा कैद गर्न बाध्य पार्छ। जनमानस अनुसार राजा पृथ्वीनारायण शाहले यसै ठाउँमा पूजा गरेर काठमाडौँ विजयको सङ्कल्प गर्नुभएको थियो। प्रकृतिसँग रम्न र धार्मिक यात्राको अद्वितीय संयोजन अनुभव गर्न जीवनमा एकपटक चन्द्रागिरी हिल्स अवश्य घुम्नुहोस्। आजको यस यात्रा पनि धेरै रमाइलो भयो। हजुरहरूको साथले फेरि अर्को गन्तव्यमा भेट्ने आशा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।